मेरो नाम सरोज अधिकारी, मेरो घर चाहिँ पोखरा हो। म चाहिँ पेसाले कानुन व्यवसाय विगत 12-15 वर्षदेखिबाट म वकालत गर्दैछु। हामीले यो सरकार गठन भयो, सरकार आफ्नो तरिकाले चल्छ, सरकारले के गर्छ के गर्दैन त्यसमा मेरो सरकारको विषय होइन। मेरो सरकारको विषय के हो भन्दा देशमा परिवर्तन आयो, परिवर्तनले आगो बल्यो, त्यो आगो हामीले निभ्न दिनु हुदैन। सरकार के हुनुपर्छ, को मन्त्री आयो को आएन, त्यो पनि हामीले अहिले सरकार राख्नुपर्ने विषय होइन। एउटा आन्दोलन भयो, परिवर्तन भएको छ। सिंहदरबार डढ्यो, त्यो सिंहदरबारमा सशस्त्र प्रहरीले केही पनि गर्न सकेन। सशस्त्र प्रहरी भनेको गिरिजाप्रसाद कोइरालाले माओवादी युद्धमा गठन गरेको एउटा विङ्स थियो, पुलिसको विङ्स थियो। त्यसको काम भनेको माओवादीको युद्ध सकिसकेपछि त्यो विघटन गर्नुपर्ने थियो। अब यो सशस्त्र प्रहरी जुन छ यसलाई एउटा कृषि विभाग गठन गरेर, नेपाल सरकारको मातहतमा कृषि विभाग गठन गरेर यसलाई त्यसमा समायोजन गरेर यिनीहरूलाई पनि कृषिको कर्ममा युद्ध स्तरमा चाहिँ परिचालन गर्नुपर्ने मैले देखेको छु। यो बुद्धको देश हो। हामी बुद्धको देशमा हाम्रो समाज कहाँ पुग्यो भन्दा हामीले दुर्गा प्रसाईलाई लेजेन्ड मान्यौँ, बुद्ध बिर्स्यौँ। अब फेरि अहिंसातिर हामी अब यतातिर मोडिने होइन। अब हामीले शान्तिबाटै समाधानको, शान्तिबाटै विकासको बाटो खोज्नको लागि सबैजना एकताबद्ध हुनु जरुरी छ। अब यो सरकार नेताहरूको यो सम्पत्तिहरू जति पनि छ त्यसलाई सार्वजनिकीकरण गरिहाल्नुपर्छ, त्यसबाट पनि केही उपयोगिता हुन्छ। अब यो प्रविधि मैत्रीको जमाना हो। हेर्नुहोस्, यो सोसल मिडियाले कत्रो कत्रो परिवर्तन ल्याइसक्यो, हामीले हेऱ्यौँ। यसलाई पनि हामीले कसरी अगाडि बढाउने, हाम्रो जनताको चेतनाको स्तर कुन तहको हुने भन्ने सन्दर्भमा हामी वकिलहरूले पनि केही काम गर्नु जरुरी छ, त्यो पनि हामी गरौँला। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा जनताले यो सार्वभौम सत्ता जनतामै रहने गरेर काम गर्नको लागि स्थानीय सरकार जुन छ यो विघटन भएको छैन। स्थानीय सरकार भनेको कार्यकारी सरकार हो। कार्यकारी सरकारलाई नै हामीले इनर्जाइज गरेर जनता कार्यकारी सरकार मिलेर यी सबै एजेन्डा, आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्नको लागि हामी अगाडि बढ्नुपर्ने छ। अब यसलाई चाहिँ अब जे हुनु भइसक्यो, अब हामीले शान्तिको मार्गमा बसेर अगाडि बढ्नु छ। र यो मैले जुन कुरा गर्दै थिएँ, प्रविधि मैत्री जमाना छ, सरकारी कार्यालयहरू ध्वस्त छन्। यी सरकारी कर्मचारीहरूलाई अब एउटा कार्यालयमा सानो सानो कार्यालय बनाएर जनतालाई चप्पल खोल्न बाध्य नबनाइकन जनताको घर घरमा सरकारी कर्मचारीहरू जनताको घर घरमा जाने गरेर यिनीहरूलाई परिचालन गरेर त्यो सेवा जनतालाई दैलोमै पुग्ने गरेर यिनीहरूलाई तत्काल सरकारी कर्मचारीहरूलाई परिचालन गर्नु जरुरी छ। त्यसको लागि मुख्य रूपमा सरकारी कर्मचारीहरूले पनि अब आत्ममूल्याङ्कन गर्नुपर्छ। बाहिर आएर सडकमा उभिएर मैले अहिलेसम्म जति पनि भ्रष्टाचार मैले नजानेर गरेँ, बाध्यताले गरेँ, बाँच्नका लागि गरेँ, खानका लागि गरेँ भनेर उनीहरूलाई पनि एउटा आत्ममूल्याङ्कन गर्ने वातावरण तयार गरिदिनु पर्ने अवस्था छ। र त्यस पश्चात हामीले बाँकी समयलाई कसरी अगाडि बढाउने हो भनेर हामीले हिंसाको बाटोभन्दा पनि शान्तिको मार्गबाट यसलाई जेसुकै होस्, केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गरिदिएका थिए। अहिले संविधानभन्दा बाहिरबाट बनेको भए पनि यो सरकारले कमसेकम हामीलाई यो सूचनाको हक र यो सञ्चारको हक हामीलाई अहिले पनि सुनिश्चित गरेको छ। त्यसकारण हामीले सरकार आफ्नो तरिकाले चल्दै जान्छ, देश बनाउन हामी सबै एकताबद्ध भएर अघि बढौँ भनेर म हार्दिक आह्वान गर्दछु। जय नेपाल।